नमस्कार, बृश्चिक राशि हुनेहरूको साउनको महिना कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। शुक्र प्रेमको, रोमान्सको, धनको ग्रह गएर अष्टम स्थानमा, मृत्यु स्थानमा बसेको छ। सूर्य कन्फिडेन्टको ग्रह या तातो ग्रह गएर तपाईको भाग्यमा बसेको छ। बुध भाग्य या लग्जरियस लाइफको ग्रह या अलिकति राजकुमार ग्रह गएर तपाईको भाग्यमा बसेको छ। मङ्गल जस्तो ग्रह गएर, पाप ग्रह गएर आम्दानीको घरमा बसिरहेको छ। यसरी समग्रतया हेर्दाखेरि नवौं भावमा भाग्यमा बसेको सूर्य कमजोर, अष्टम भावमा मृत्यु स्थानमा बसेको शुक्र कमजोर छ। बाँकी 11औं भावको मङ्गल र बुध चाहिँ भाग्यमा बसेको हुनाले 50-50 वाला सिचुएसन हुँदैछ। अब सुरुमा लागौँ भाग्यमा बसेको बुधतर्फ। भाग्यमा बसेको बुधले तपाईलाई भाग्योदयको योग बनाउँछ, भाग्यमानी बनाउँछ, तपाईलाई फाइनेन्सियल कुराहरूमा अलिकति साथ सपोर्ट दिन्छ। तपाईको पढाइका कुराहरू पनि भाग्यमा जोडिदिएको छ। विदेश पढ्न जाने, स्कलरसिप, छात्रवृत्तिका कुराहरू पनि बुधले तपाईको भाग्यमा बसेर भाग्यमा ल्याइदिएको छ। तर समस्या कहाँनिर छ भने सूर्य सेम टाइम भाग्यमै बसेको हुनाले तपाईको आफ्नो बुद्धिमत्ताले, आफ्नो बौद्धिकताले तपाईले आफूले पाउनुपर्ने कुराहरू पनि सूर्य अर्थात् सरकार पोल्ने भावमा गएर बसेको हुनाले तपाईसँग क्यापासिटी हुँदा हुँदै पनि सूर्यले, सरकारले अलिकति त्यसमा केही ह्याम्पर गर्न सक्छ, लाइक एनओसी नपाउने अथवा चाहिँ तपाईले क्लियरेन्स नपाउने, यो कुराहरू हुन सक्छ। यसमा निकै सजग रहनुहोला। भाग्यमा बसेको सूर्यको कारणले गर्दाखेरि भाग्य पोल्छ, सरकार तपाईको अनुकूल नहुन सक्छ, तर तपाईको आफ्नो बुद्धिमत्ताले गर्दाखेरि स्वदेशबाट विदेशबाट जे जे कुराहरू चाहे पढाइका रूपमा, चाहे छात्रवृत्तिका रूपमा, चाहे फन्डका रूपमा पाउने कुरा हो, त्यो चाहिँ पाउनुहुन्छ। सरकारले भाँजो हाल्न सक्छ, अलिकति यसमा ध्यान दिनुहोला। यो सूर्य भाग्यमा बस्नु त्यति राम्रो मानिँदैन। सूर्य तातो ग्रह हो, जहाँ बस्छ त्यहाँ पोल्छ। सो भाग्यमा बसेको ग्रहले भाग्य पोल्छ, ढिला सुस्तीका कुराहरू छन्, सावधान रहनुहोला। अब लागौँ शुक्रतर्फ। शुक्र भनेको प्रेम हो, शुक्र भनेको पति पत्नीको सम्बन्ध हो, शुक्र भनेको फिजिकल रिलेसन, शुक्र भनेको प्रजनन स्वास्थ्य या प्रजनन अङ्गहरू, यी सबै कुराहरू हामी शुक्रबाट हेर्छौँ। महिलाहरूले गर्भधारण गर्ने क्षमता, पुरुषहरूको गर्भ दिन सक्ने क्षमता, महिला र पुरुषको प्लेजर, यी सबै कुराहरू हामी शुक्रबाट हेर्छौँ। अष्टम भावबाट हामी मृत्यु हेर्छौँ। अब यी जति पनि प्लेजर छन्, जति पनि यौन प्रजननका कुराहरू छन्, जति पनि लक्ष्मी या जति पनि भाग्यका कुराहरू छन्, यी सबै ग्रहहरू गएर मृत्यु स्थानमा बसेको हुनाले बृश्चिक राशि हुनेहरूका लागि साउनको महिना शुक्र शुभ छैन। यो बेलामा चाहिँ पाठेघरसँग सम्बन्धित समस्या महिलाहरूलाई देखिन सक्ने, पुरुषहरूको यौनाङ्गको कुराहरू आउन सक्ने, आर्थिक अवस्था अलिकति कमजोर हुन सक्छ किनभने शुक्र अष्टम भावमा छ। नवौं भावमा बसेको बुधले केही हदसम्म ड्यामेज कन्ट्रोल गरे पनि लक्ष्मी अलिकति तपाईबाट पर हुन सक्छिन्, सन्तानको चाहना पुरा नहुन सक्छ। यो बेला निकै ध्यान दिनुहोला। यो बेला अलिकति प्रिपेयर हुने समय हो, यो बेला एक्सन नगर्नुहोला, कमसेकम सन्तानका लागि, व्यापारका लागि यो बेलामा चाहिँ रिजर्भ बस्नु राम्रो हुन्छ। अब लागौँ आम्दानीको घरमा बसेको मङ्गलतर्फ। मङ्गल आम्दानीको घरमा बसेको हुनाले चाहिँ धनम वर्धते गोधनैर्वाहनैवा, तपाईले गाडी घोडाको, जमिनको अथवा चाहिँ एग्रिकल्चर फार्मिङ अथवा चाहिँ माछा मासुको व्यवसाय गर्नुभयो भने तपाईका लागि राम्रो आम्दानी हुन सक्छ। तपाई आर्मीमा, सेनामा, डिफेन्समा या प्रहरीमा तपाई प्रवेश गर्न चाहनुहुन्छ भने तपाईका लागि निकै राम्रो छ। तपाई एमबिबिएस, एमडी यो परीक्षामा तपाई इन्भल्भ हुन चाहनुहुन्छ भने पनि तपाईका लागि निकै राम्रो छ। आम्दानीको घरमा बसेको मङ्गल तपाईका लागि हर तरहले शुभ छन्। त्यसै गरी भाग्यमा बसेको बुध पनि तपाईका लागि निकै राम्रो आशीर्वाद लिएर आएको छ। बस अष्टम भावमा गएर बिग्रिएको शुक्र र भाग्यमा बसेर अलिकति पोलिरहेको सूर्य, यो दुईटा ग्रहहरू तपाईको पक्षमा छैन। 50-50 वाला सिचुएसन छ। आत्मविश्वास अगाडि बढाउनुहोस्, फाइनेन्सियल कुराहरू अगाडि बढाउनुहोस्। अलिकति तपाईले ध्यान चाहिँ केमा दिनुहोस् भने अनावश्यक लगानी, अनावश्यक व्यापार, अनावश्यक रिलेसन, एक्स्ट्रा म्यारिटल अफेयर्स, यी सबै कुराहरूबाट र आफ्नो प्रजनन अङ्गको स्वास्थ्यमा चाहिँ ध्यान दिनुपर्छ। शुक्र शान्तिका लागि ओम सुम शुक्राय नमः, सूर्यको शान्तिका लागि ओम घृणी सूर्याय नमः, यो मन्त्रहरू जप गर्नुहोस्। बाँकी जीवन 50-50 मा चल्नेछ। ओम नमः शिवाय।